Hello guys, welcome to my new vlog भन्दाले नि म चाहिँ गाउँमा छु है माघे सङ्क्रान्ति मनाउन अझै। अनि आज चाहिँ माघे सङ्क्रान्तिको शुभकामना। अनि सङ्क्रान्ति लागेपछि आयो मासु। यो राँगाको हो कि क्या यो, सायद त भैँसीको राँगाको खै त्यस्तै हो। अनि हिजो चाहिँ मसान्तरको दिनमा काट्छ हाम्रो यतातिर चाहिँ, आज सङ्क्रान्तिको बेलामा आतुरी हुन्छ भनेर। अनि मैले चाहिँ अहिले मासु बारेछु है एक महिनाको लागि, त्यही भएर मैले खान्न, मेरो लागि यो मासु होइन। मैले आफैले भेजी भेजी तरकारी बोकेर आएको थिएँ। यो प्रकारको तरकारी बोकेर आएको मैले न्यापोपट भइगएर हिजो तरुल क्या हाम्रो भाइले उहाँ खाने रहेछ, अनि मैले लिएर आएको थिएँ। ए आमा धेरै पकाइदिए रहेछु, एकचोटि छाम्दा हिँडो पकाएको, पुसमा पाके माघमा खाके एकचोटि पकाएको, अनि छाम्दाखेरि साह्रै थियो, अर्कोचोटि त लास्टै गिलो भएर तरुल त नामैको मात्रै भयो। अनि आज सङ्क्रान्तिको दिनमा हामीले रोटी हाल्न लाग्छौँ। यो बोतल काटेर हो फेरि हातले जानिन्न हाल्नलाई, त्यही भएर यो पिठो हिजै भिजाएको अनि यत्तिको भएछ। आज फेरि हाल्ने कोसिस गर्छौँ, खासै हाल्न आउँदैन है हामी दुइटालाई न, त्यही भएर। अब यहाँ मासु पाक्दैछ, कहाँ गयो यहाँ मासु पाक्दैछ। अनि अब यो मासु पाकेपछि चाहिँ यहाँ के भन्छ अरे रोटी हाल्ने एकदम तयारी। हाम्रो रोटी हाल्न सुरु भयो। रोटीको हालत यस्तो र यस्तो, यो झन् यस्तो बाक्लो भएर घुमाउँदा घुमाउँदा यी के भित्र पाकेको छैन, घुमाउँदा घुमाउँदा
अहिले पकाउने होला है यो त एकदम।
यो बाक्लो भयो, ढिलो भयो कि घुमाउनलाई। अनि यो त नजोडे रहेछ, नत्र यति त ठिकै हुन्छ। के भयो के भयो, रोटी घुमाउन ढिलो भयो कि के भयो के भयो, कस्तो नजोडेको र। यो सुजीले त लास्टै उछिट्याउँदो रहेछ क्या है पुजै, सुजीले लास्टै उछिट्याउँदो रहेछ।
जोड्छ। अँ अँ हो।
योपालि सुजी हालेको हो। अनि तेल त जम्मै पाखैभरि गर्छ, तर यो रोटी त मिठो त मिठै भयो जस्तो छ हेर्दाखेरि।
मिठो छ, मिठो छ, मिठो छ।
सुरुमै धेरै पोखी गर्छ क्या फेरि। हामी चाहिँ घरै खाने भएर केही नि भएन, अन्त लाने भए लास्टै विजेतै हुँदो रहेछ। ओहो तेल त लास्टै खाँदो रहेछ भाइ तेल। यस्तो बोतलले नि नभएपछि हातले त झन् के हुन्थ्यो हामीले हालेको।
के अन्त
यो पाखा पाखा पोखी गएको हेर्नु न, त्यो दोकानेहरूले कसरी हाल्छ हौ आमा, एउटा यता उतै केही नभई हातले अझै स्वाइँ स्वाइँ हो। रोटी हाल्नु नै एउटा कलै हो। हामीले भन्दा त राम्रो त हाम्रो कान्छाबाको छोरा विशाल क्या, त्यसले हाल्दो रहेछ पुसाइ, यस्तोले हाल्दो रहेछ हाल्न त, तर यति राम्रोसँग गोलो गोलो हुनेसँग हाल्दो रहेछ त्यसले। म त तिहार मात्रै हेरेको हेरेको त्यसले रोटी हालेको देख्दा। अब हाल्दै गरेपछि चाहिँ अलिअलि हुँदै हुन थालेछ है, लास्ट लास्टसम्म त अलिअलि हुन्छ कि। अब खोइ चिनी चाख्ने भनेको होइन। ए अँ हेर्नु त बाहिरैभरि भयो उस त चराएर।
चराउनु पर्छ के हो।
यो त अलिकति भयो, तर फेरि त्यहीँ ल्याएर नटुङ्गाउँदा नजोडिने, जोडिँदाखेरि यत्रो ठुलो भएछ। हाम्रो बाबु जत्रो हो रे है, हाम्रो बाबु एक गतेको भयो। यो बाबु चाहिँ 14 गतेको रे, झन् हाम्रो बाबुभन्दा नि 13-14 दिनले सानो, कस्तो टाठोसँग हिँडेको। तर हाम्रो बाबु यति टाठोसँग त हिँड्दैन के हो, अझै नि ढलङ ढलङ हुन्छ, हिँडेको हिँडै हो। यहाँ आऊ, यहाँ आऊ छिटो, यहाँ आऊ, यहाँ।
बाहिर
नामसाम थाहा छैन, अप्ठ्यारो न अप्ठ्यारो रहेछ नाम नि।
के देखा।
के भन्थ्यो शाश्वत, के भन्नुभएको?
पानी तताउ बस्ती गर्नु बाबु, पानी तताउ बस्ती गर्नुको।
पर्ला नि मासुलाई त।
आनन्द छ होला नि।
यहाँ आऊ, आमा आयु अहिले कोप्छ के रे।
भित्र बसिरह होला नि।
यहाँ आऊ छिटो, अहिले त अलि नफुक्नु पो, धुवा हुन्छ, त्यहीँ बसेर खाने होला नि। यहाँ आऊ सानो मान्छे, जसको नि बच्चा त। के भन्नु रे नाम?
शाश्वत।
ए शाश्वत, वाउ नयाँ नाम सुन्ने त। यहाँ आऊ ल शाश्वत भन्नु पुसाइ, शाश्वत हो रे क्या बाबुको नाम।
शाश्वत।
शासक।
बाजेले त झन् थाहै छैन। हजुर त के चिउची बाजे पर्नुभयो।
शासक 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 शासक।
हो।
हजुर भन्ने।
हजुर भन्नु छिटो।
शासक शासक।
ए दुईटाले एउटा एउटै टोपी ओढ्नु भएको छ।
शासक। है।
बल्ल बल्ल घाम लाग्छ। यहाँ आऊ। उयो घर जाऊँ भनेर त्यताको बाटो हिँडेको हिँडे कि पानी खेल्न पऱ्यो रे।
भित्र जा मन त फेरि अघि त।
ए त्यही
सोना,
र मैले
बाटो हिँडेको हिँडै गर्छ।
ओ सोना।
त्यही त भित्रतिर गएँ त मैले।
यहाँ छिटो। साढे 1 वर्ष पनि मान्दो रहेछ त झन्।
ओइ ओइ,
आहा
पछेर जिराएको।
कति छिटो भाग्छ त्यस्तो नि त बच्चाहरू।
उठा। ए हाई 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 कुटनामो।
ल ठ्याक्क अलिअलि त बोल्दो रहेछ है, मम्मी मम्मी भन्दो रहेछ।
जसलाई नि मामा हुन्छ।
अँ ममा ममा भन्दो रहेछ के। हाम्रोले फेरि नाना नाना, जसलाई नि नाना हो फेरि, केटी जातिलाई केटा जातिलाई बाबा।
यदि तपाईलाई धेरै नै जाडो भइरहेको छ भने आत्तिनु पर्दैन, किनभने अहिले पुसको महिना हो। पुसको महिनामा जाडो नै हुन्छ, गर्मी हुँदैन।
गाइस हाम्रो माघे सङ्क्रान्ति यस्तै भयो। मैले यो च्यादरहरू तन्नाहरू सब धोएँ, टाउको साउको नुहाएँ। बिहानबाट खासै भिडियो नि गरिनँ, कपडा धुनु हिजोदेखि भिजाएको धुनै पाएको थिएन, अनि बल्ल धोएँ। मैले टाउको मात्रै नुहाएँ, यति चिसो छ यति चिसो छ भन्दाखेरि त्यही भएर मैले टाउको मात्रै नुहाएँ।